ल डुकेर गएको फुकेर आयो त अनि तपाईँले वर्ल्ड कप जित्यो भने वर्ल्ड कप होइन, त्यो भ्रष्टाचार यस्तो कुटाकुट गरेर घरमा आगो लाएर पैसा जलाएर यस्तो सत्यानाश गरेकै पहिलो रेकर्ड होइन।
होइन, त्यो त एआई गोपाल सर, एआई रे त्यो एआईबाट त
त्यो एआई त हो त, एआई हो कि पिआई हो कि सिआई हो कि के के हो त, अब त्यो सर्लङ्ग देखिनलाई थाहा छ त। 5 दिन 7 दिनसम्म तपाईँको भुटुङ टुटुङ उडेको छ, तपाईँको ठुलो भीषण आग लागि भएको जस्तो पैसा मुसलोबाट धुवा आएकै छ, कति मान्छेले टिपेर लगेको तपाईँको फुटेज हामीले देखेकै हो, बोरामा लगेको छ।
भुटुङ उडेछ, बोरामा लगाएछन्, पेटभित्र हालेर ल्याएछन्।
कुनै पनि एउटा तपाईँलाई अलिकति खेदो खनेर शेरबहादुर हिजोको सम्माननीय पूर्व सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले भनेको होइन, साराले देखेको कुरा गरेको, उहाँको विषयमा मात्रै मैले खण्डन गरेको होइन।
होइन,
तर त्यो कुरोलाई पनि अलिकति अहिले के कारणले हो कि यो राजनीतिकले हो कि के हो कि कानुन पनि टेढेमेढा भएको हो कि कानुन नेपालको कानुन पशुपतिनाथ जान्नुन् भने हो कि नत्र कानुन पनि छैन, मर्यादा नि छैन। अब शुद्धिकरण भनेको छ, सुतेरै बसिराखेको छ हेर्नुहोस् होइन,
सम्पत्ति शुद्धिकरण होइन, सम्पत्ति शुद्धिकरण
सुतेर बसिरहेको उसले काहीँ पनि बिउजेकै छैन।
छैन।
अनि यसले गर्दाखेरि चाहिँ अब नयाँमा चेत जाँगर शक्ति पनि के हुनुपर्ने हो भने यत्र सामाजिक पनि यो कानुनी राज्य पनि हो हो जस्तो पनि लाग्न छोडिसक्यो। यो चाहिँ अब तपाईँको कानुनी हो कि कानो हो कि देख्ने हो कि नदेख्ने हो कि हुनेलाई एउटा नहुनेलाई एउटा हो कि यो कानुन सबै यहाँ दिनदुखी गरिबले मात्रै जान्नुहुन्न छ, अलिकति माथितिर मान्छेलाई कानुन सानुन केही लागेको छैन।
सेक्युरिटी दिनुपर्ने त ठुलोलाई त
ठुलोलाई त त्यो दिनु परिगयो नि, सानालाई पो लट्ठी बजार्ने त, ठुलोलाई त बुट बजार्नु पर्छ, त्यस्तो बुट बजार्नु पर्छ, सलट मात्रै हानेर हुन्छ, बुट बजार्यो कि बजार्न, तन्क्यो कि तन्केन भन्ने शुद्ध हेर्छन् होइन।
सल्युट हान्नुपर्ने हो त।
त्यस्तो अवस्थाको लागि चाहिँ अन्त्य गर्नको लागि चाहिँ एउटा जुनसुकै व्यक्ति भए पनि उहाँहरू अग्रजहरू अभिभावकहरूलाई कुनै अन्याय अत्याचार भ्रष्टाचार अकुत र सम्पत्ति शुद्धिकरणमा पनि केही सचेतना गराइयो भने अरू चाहिँ अलि तर्सिन्थे कि हच्किन्थे कि भन्न खोजिएको मात्रै हो होइन। अब मुख्य मुख्य मान्छेहरूले जे गरे नि हुने व्यवस्था अरू साना सन्ततिहरूले नि सिकिहाल्यो नि
होइन गोपाल सर, अलिक एउटा अलिकति नबुझेको कुरा के कुनै अनि
होइन। अर्को कुरो कतिचोटि त्यहाँ हिजो ठेक्का पट्टा टान्नाङ डुन्नु, अब तपाईँ फ्याक्ट्री दुनियाँ दिवाना तपाईँको कमिसनदेखि लिएर सारा खाएको छ, गुण त तिर्नै पर्यो, केही कुरा त अहिले भर्खर पनि गुण तिर्नुपर्छ फलानाले भने आइ पनि राखेका छन्।
पऱ्यो छन्
हो यस्ता अकुत गुण तिर्नुपर्ने कुराले गर्दाखेरि पनि उहाँहरूलाई केही कुरोको खाँचो चाहिँ देश विदेशमा, नेपालमा बरु खाँचो देखेला विदेशमा हुन्न, विदेशबाट फर्केर आएपछि यहाँ अस्ति पनि कुन घरमा बस्ने हजुरले, सानपा बस्ने कि त्रिपुरेश्वर बस्ने कि कहाँ गएर बस्ने, महाराजगञ्ज बस्ने कि त्यही वरिपरि बस्ने कि हजुर मेरो घर छैन र भने म दिन्छु नि हजुरलाई एउटा टक्राइहाल्छु नि भन्ने मान्छे त यहाँ लाखौँ छन्। यस्तो चाकडीले गरेर त देश खत्तम भएको त। त्यसो भएको हुनाले उहाँहरूले मात्रै कमाउनै पर्छ भने उहाँहरूले हिजो चाहिँदा नचाहिँदा काम गरेर सबलाई फेसिलिटी दिएर सबैको सहयोग गरेको कारण इष्टै धेरै छन् नि। त्यसो भएको हुनाले केही कुराको रोकावट उहाँहरूलाई हुँदैन।
होइन। त्यो 24 गते चाहिँ कहाँ गएछ यस्तो राम्रो इष्टमित्रहरू चाहिँ फेरि पङ पङ पिटै खाएर बचाऊ बचाऊ भनेर सर्टको ताक फुत्किने गरेर तपाईँले हेर्नु होला नि भिडियो, माथिबाट प्वाक प्वाक हानेर अनुहार यत्रो कुच्चाको बेलामा हिजो हेर्नुहोस् त त्यति धेरै मान्छेहरू त्यहाँनिर उपस्थित भए। त्यो 24 गते चाहिँ कहाँ गएछन्? त्यही जनताले हिर्काएको, अब के राम्रो होला कि अब भनेर, अब के अहिले हजुरले भने जस्तै गुण तिर्नको निम्ति पूजाआजा फेरि के गर्लान् कि हामी फेरि आयो भने भन्ने भएको क्या।
अब त्यो त्यही नै भएको।
एउटा ज्योतिषले भन्थ्यो क्या 6 चोटि प्रधानमन्त्री हुने लक्ष्य छ, अब यो 6 मध्ये फेरि अब बालन गएर प्रधानमन्त्री हुन्छ, त्यसपछि हामी फेरि कुम्लाउँछौँ, कुन घरमा बस्न पाउने कुन चाहिँ गर्न पाउने भन्ने देखेको हो क्या सपना फेरि।
अहिले दिवा सपना देख्नेदेखि लिएर यहाँ आकलन पनि गर्न सकिन्छ। यहाँ तपाईँको नहुने बेलामा नातिदेखि मरेर जान्छ भन्ने उखान नहोला भन्न नि सकिन्न। हेर्नुहोस् अब हिजो यहाँ प्रधानमन्त्रीदेखि लिएर साराको दावा पनि बोलिसक्यो। अर्को कुरो अब हिजो त्यस्तो बेला त छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा, औठेर परे बेला त उहाँहरू कारणवश त्यहाँ पुग्नु भएन नि त। डन्डा खाइने, चुटै खाइने, कुटै खाइने बेला त कहीँ जानु पाइएन। अहिले त एउटा माला र खाता बोकेर गए नजिक देख्न पाइयो, सँगै उभिन पाइयो, फोटो खिच्न पाइयो भन्दाखेरि तपाईँको त्यो दिन त कहाँ जान भ्याउनु र उहाँहरूले, त्यो दिन त उहाँहरू त्यो गुणगान बोल्ने मान्छे नै जान भ्याउनु भएन।
पायो।
तपाईँको अहिले पनि राम्रो कुरा भन्नुभयो भने मैले कसैलाई लक्षित गरेर कसैको विरोध सपोर्ट गरेको होइन। आम नेपाली जनताले देखेको बरु त्यो केपी शर्मा ओलीको हाम्रो महेश बस्नेतले आजसम्म संरक्षण गरेर जेसुकै भए पनि आइपर्छ भनेर बोलेको छ। त आजसम्म नेपाली काङ्ग्रेसको शेरबहादुर देउपा सम्माननीय प्रधानमन्त्रीको जिउमा बोल्ने व्यक्ति एउटा कार्यकर्ता पनि थिएन। हेर्नुहोस् यो 5.5 महिनासम्म थिएन, यहाँ कहिले धाक लाउनै पर्दैन होइन।
अहिले हेर्नुहोस् त भोलि अहिले सबैजना तपाईँले उहाँले के भन्नुहोस्, म पुस्ता हस्तान्तरण गर्छु, म अब सभापति छोड्छु भन्ने मान्छे अब फेरि के भनेका छन् हेर्नुहोस् त त्यहाँ तन्किने तिनीको तन्केर देउबाजीले के भन्नुभयो, यस्तो हात ठडाएर राजाको महेन्द्र जस्तो यस्तो हात ठडाएर पृथ्वीनारायण जस्तो हात ठडाएर राजा वीर ज्ञानेन्द्रले निकाल्न नसकेको मलाई तिमीहरूले निकाल्ने भनेर उहाँले हेर्नुहोस् त अब ल के हो यो खास यो?
अब फेरि तन्किने बेला आइसक्यो नि। अब त्यो कुरा त भनौँ भने हेर्नुहोस्, अहिले मैले जोगाएर मात्र बोले भनौँ भने राजालाई के च्यालेन्ज गर्नु, राजा र उहाँको आकाश पातालको फरक छ। कुन चाहिँ अब तपाईँको हेर्नुहुन्छ 250 वर्षको इतिहास जनताको नासो जनतालाई बुझाइ भन्न सक्ने राजा सरकारको अगाडि त्यो च्यालेन्ज गर्नु लाजै मर्दो। मेरै पिरेटा असक्षम भनेर लगेर जेलको चाहिँ त्यही राजाले। अब अहिले त्यो कुरो धेरै कुरा किन यो आपत विपदा गरौँ भन्यो फेरि खारखुर गर्दा आइहाल्छ। त्यस्तो कुरा नचाहिँदो कुरा गतिविधि, त्यस्तो हिजोको तोड, हिजोको चोट, हिजोकै दाग आजसम्म है होइन, जिउरोमा नि करेन्ट लागेको छ, हतारले बल्ल करेन्ट लागे जस्तै छ।
जिब्रोमा के करेन्ट लगाइदियो भने त होइन राजाले?
उहाँको सँग त हामी सँगै बसेर गरेकै मान्छे हो। तर एउटा कुरा के भने विद्वान पनि हो, सज्जन पनि हो, सबै एउटा जायज पनि हो, बिबिसी नेपालमा काम पनि गरेको हो, सुदूरपश्चिमको शेर पनि हो। मैले तपाईँलाई स्पष्टै भन्छु, जब यहाँ शेरलाई छेर त अहिले यहाँ भयो नि, सम्बन्धतिर गाँसिनु भयो, यता लाग उता लाग, अब फेरि ससुराली भिआइपी परे गर्दा सोझो मान्छे इमान्दार मान्छेलाई लगाएर अनि अब मै हुँ भन्ने उहाँका सक्रिय कार्यकर्ता हुनुहुन्छ, उहाँले खोपे देवता र सभापति प्रधानमन्त्री बनाइदिएपछि अनि ट्यालेन्ट भाउजूसँग मिलाएर सबै काम गरेर खान पाइयो।
हो पाइयो।
त्यो कारणले गर्दा शेरबहादुरज्यू त राम्रो छ भन्ने हो नि, शेर पनि हो, आधार गर्नुपर्ने पनि मान्छे हो, सोझो पनि हो, बुद्धिजीवी नि हो, बौद्धिक मान्छे नि हो।
हो, त्यो त मान्नुपर्छ।
हेर्नुहोस्, तर अब अहिले जति मैले उहाँले आफ्नो मान्छे भन्नुभएको छ नि, सबै बदनामी गराएर गन्ज गोल पारेर दुर्गन्ध बनाएको आफ्नै मान्छेले हो भनेर उहाँले ढुक्क बुझ्दा हुन्छ। यो वर्ल्ड कपै जित्या हो उहाँले, कुरो बुझ्नुहोस्। वर्ल्डमै नभएको घटना भएको छ हाम्रो देशमा, वर्ल्डमै नभएको घटना गएर छोपछाप गरेर फेरि फर्केर आएको हुनाले वर्ल्ड कप भन्दा नि डबल कप जितेर आएको हुनाले यतिको प्रशंसा उहाँले पाएको।
छ डबल कप
अब यहाँ कस्तो भएछ भने अभिभावक नभएर 5.5 महिनामा सारा हरू न्यार्सिएर अताल लिएर तपाईँको मुख देख्नको हतार जस्तो नि यहाँ देखियो होइन।
साँडेहरू साँडेहरू
यहाँ किन देखियो त भन्नु होला भने अलिकति मान्छेलाई न्यार्सेकै महसुस गरेँ मैले। तर यहाँ हिजोदेखि चाहिँ मैले बुझेको हुनुहुन्छ भने यहाँ तपाईँको जतिसुकै साम दाम दण्डभेद जतिखेर पनि लागू गर्न सक्ने राजनीतिक शक्ति छ होइन।
छ
त्यसले गर्दाखेरि कुनै पनि लाज तपाईँको लाज हुँदैन, राजनीतिक होइन, राजनीतिकमा त्यस्तो हुने कारणले गर्दा म चाहिँ के भन्न चाहन्छु भने सम्मानित व्यक्तिहरूलाई पनि आफैलाई पनि अड हुने बेलामा पनि अब आसे पासे होइन गुणगान बोलेहरूलाई चाहिँ के भयो त भन्दाखेरि उहाँहरूलाई चाहिँ अड लागेन। हामीले जे गरे पनि सफल हुन्छ, हामीले हमसे बढकर कौन भने जस्तो भएर आयो क्या।
होइन।
त्यो धेरै धेरै वर्ष अगाडिदेखि नै हेरिराखेको छु नि, हेरिराखेको छु।
चर्तीकला हेर्नुहोस् त, चर्तीकला हेर्नु भएको छ। हेर्नुहोस् न कस्तो समय आउँदो रहेछ कि, लुकेर भागेर मास्क लगाएर शरण परेर भागेका व्यक्ति हिजो हेर्नुहोस् त एयरपोर्टमा बाफ्रे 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 सरकारलाई नै च्यालेन्ज गर्ने गरेर रुफटप बसेर आएर हात हल्लाएर मास्क लगाएर भागेका व्यक्तिहरू हिजो त हात हल्लाएर अझ पुरा राजा महेन्द्रलाई, राजा ज्ञानेन्द्रलाई मात खुवाउने गरेर आएर निवासमा पुग्न पाएको छैन। राजाले ज्ञानेन्द्रले फाल्न नसकेको के गर्न नसक्यो, तिमीहरू को मलाई फाल्ने भनेर उहाँले एउटा विज्ञप्ति दिनुभयो, बोल्नुभयो। सामाजिक सञ्जालमा तरङ्ग मचियो। 23 र 24 गतेको दिन झलझल मान्छेलाई याद आयो। 24 गतेको दिनमा मुक्कै मुक्का हानेर आफूले 5औं लाख 10औं लाखको गेट बनाएर दैलोबाट छिर्न नसकेका, जान नसकेका व्यक्तिलाई चोर जस्तो भर्याङ हालेर जाली काटेर निकालेका व्यक्ति हिजो हेर्नुहोस् त दिएको अभिव्यक्ति सरकारलाई च्यालेन्ज छ, रेड कर्नर नोटिस जारी गरेर नेपाल सरकारले कडा झाप बनाउनु पर्ने व्यक्तिलाई प्रहरीले नै के गरेको छ, छेकबार लगेर लिएर गएका छन्। कसरी हेर्नुभएको छ गोपाल सर?
अब मैले राम्रोसँग हेरेको छु। एक त यो सत्यले सरापेको मुलुक पहिलेदेखि भनेकै पनि हो, सत्य गर्ने, राम्रो गर्ने, यथार्थ निष्पक्षलाई यहाँ कसैले पनि राम्रो पनि हुँदैन। अब अर्को कुरा, आफ्नो देशको नागरिक उपचारको लागि गएर आफ्नो देशमा फर्किन पाउने, एउटा आफ्नो घरमा आउन पाउने एउटा अधिकारै पनि हो, प्रजातन्त्रको अधिकार पनि हो। अब अर्को कुरा भनेको कुरो, यो देशमा बहुदल आएदेखि बहुसङ्ख्यक दलहरू भएको छ, कुनै पनि दललाई निश्चित गरिएको छैन होइन।
छ छैन, त्यो त
अब निषेध पनि गरिएको छैन, एकदलीय पनि भएको छैन।
छैन,
त्यो भएको हुनाले दलको बल, खाएको बल, मल सबै भएको कारणले आफ्नो तेज देखाउनु पर्ने स्वाभाविकै हो। र अर्को कुरा चाहिँ तपाईँले भन्नुहुन्छ भने हामीहरूको कस्तो छ भने मान्छे अलि बितेर गएपछि नि 10 दिन 11 दिनसम्म मात्रै सम्झिन्छ, त्यहाँ पछाडि बितेर गएको आफ्नै बाबु भए पनि सम्झिन छोडिसक्यो। अब यो 5.5 महिनामा तपाईँको कुटै पिटै चुटै त्यो सबै देश विदेशमा झिलिमिली भेटघाट ताङटुङ गर्दा गर्दा त्यो त रमाइलामा गयो होइन, त्यो कतै नै कतै भइसक्यो, त्यो बिर्सिसक्यो।
छोडिसक्यो, गयो।
तर अब यहाँ आइसकेपछि एउटा अलिकति कुरा चाहिँ के भने उम्रिन नपाई तीन पात भनेको जस्तो एउटा अशब्द चाहिँ के चाहिँ हो भने राजाले केही गर्न नसके मलाई भन्नलाई चाहिँ अलिकति अशब्द हो, यो चाहिँ अहङ्कार हो।
लाज अलिकति लाज लाग्नु पर्ने होइन र भने गोपाल सर,
उही त यो अहम हो अलिकति। अब अहिले त लाज घिन, अब सुन्नुहोस् न, त्यही लाज छोप्नुको लागि त मास्क लगाएर आउने हो नि।
राजालाई च्यालेन्ज दियो त उहाँले त।
हाम्रो देशमा मास्क लगाइदिएपछि अहिले आँखा पट्टी बाँधेर नाङ्गै हिँड्न सक्ने अवस्था भएको छ। त्यसो भएको हुनाले अब यहाँ हेर्नुहोस् के गर्नु, जसले गर्छ पाप उसको हुन्छ फलिफाप होइन। अहिले अपराधीलाई लाज घिन शरम केही पनि हुन्न, सजन चाहिँ उसँग डराएर हिँड्न पर्ने अवस्थाको झझल्को चाहिँ यहाँ देखियो। एउटा कुरो अर्को कुरो चाहिँ के भयो भन्नु होला भने यस्तै तरिकाबाट हरकतबाट हुँदै गयो भने नयाँ शक्तिहरूले पनि तीहरूले पनि जनताले यत्रो महासागर उल्टाएर दिएको जनादेश पनि होइन 2/3 पनि अलिकति अलमलमा पर्न लाग्यो हो कि जस्तो चाहिँ एउटा यसले सङ्केत गर्छ। हेर्नुहोस् अब के सङ्केत गर्छ भन्नु होला भन्दाखेरि अब यहाँ अलिकति सोझो साझा भद्र इमान्दार व्यक्तिले पो साह्रो र गाह्रो पर्ला जस्तो अवस्था आयो।
हेर्नुहोस् त,
तर अब यो राजनीतिकमा भनेको तपाईँले लाजको कुरा गर्नुभयो नि, लाज घिन सरम इज्जत बिज्जत केही पनि नभएको चिजै रहेछ राजनीतिक।
राजनीति
राजनीतिक मैले अहिले 40 वर्षदेखि हेर्दै आएको छु होइन।
हजुर
तपाईँको बरु पानी बाराबार पनि गर्ने, अनि श्रीमती लगे जार जस्तो पनि सम्झिने, काटा काट्ने गर्ने, पछाडिबाट हान्नुभयो अगाडिबाट हान्नुभयो, मल्लाई मार्नुभयो, मुटु रेट्नुभयो पनि भन्ने, भोलि सत्ता र भत्ताको लागि एकै हुने अँगाला मार्ने।
गर्ने गर्ने
अनि यो राजनीतिक नभइकन यो लाज पनि नभएको नीति रहेछ कि जस्तो मलाई लागेको हुनाले राजनीतिक विषयमा बोल्नलाई पनि अलिक गाह्रो गाह्रो। अहिले भरलाग्दो गरेर कुरा गऱ्यो, अलि बिहान अर्कै कुरा भइसक्छ यहाँ। त्यसो भएको हुनाले सत्य र इमान्दार यदि हो भने अब कानुनी मर्यादाको कानुनी राज्यमा कानुनले पनि अग्रता लिनुपर्ने जस्तो मलाई लाग्छ
हेर्नुहोस् न तामझाम, हेर्नुहोस् न कस्तो कस्तो तरिकाले वर्ल्ड कपै जितेर आए जस्तो देखियो।
होइन।
गोपाल सर हेर्नुहोस् त, यहाँ जाने बेला तपाईँले याद गर्नुभएको छैन, जाने बेलामा व्हिलचेयरमा श्रीमतीले डोराएर मास्क लगेर गएका व्यक्ति हात हलाउँदै रुफटप खोल्दै पुरा राजा महेन्द्रको पाला जस्तो पुरा सबैजनालाई सेतो सिसामा माथिबाट रुफटपबाट पुरै नमस्कार गर्दै आएका छन्।
अब
हेर्नुहोस् त ल।
तपाईँ अब सुन्नुहोस्, तपाईँ राम्रोसँग बुझ्नुहोस्, यो वर्ल्ड कपै जित्या हो उहाँले, कुरो बुझ्नुहोस्। वर्ल्डमै नभएको घटना भएको छ हाम्रो देशमा, वर्ल्डमै नभएको घटना गएर छोपछाप गरेर फेरि फर्केर आएको हुनाले वर्ल्ड कप भन्दा नि डबल कप जितेर आएको हुनाले यतिको प्रशंसा उहाँले पाएको।
छ डबल कप
अब यहाँ कस्तो भएछ भने अभिभावक नभएर 5.5 महिनामा सारा हरू न्यार्सिएर अताल लिएर तपाईँको मुख देख्नको हतार जस्तो नि यहाँ देखियो होइन।
साँडेहरू साँडेहरू
यहाँ किन देखियो त भन्नु होला भने अलिकति मान्छेलाई न्यार्सेकै महसुस गरेँ मैले। तर यहाँ हिजोदेखि चाहिँ मैले बुझेको हुनुहुन्छ भने यहाँ तपाईँको जतिसुकै साम दाम दण्डभेद जतिखेर पनि लागू गर्न सक्ने राजनीतिक शक्ति छ होइन।
छ
त्यसले गर्दाखेरि कुनै पनि लाज तपाईँको लाज हुँदैन, राजनीतिक होइन, राजनीतिकमा त्यस्तो हुने कारणले गर्दा म चाहिँ के भन्न चाहन्छु भने सम्मानित व्यक्तिहरूलाई पनि आफैलाई पनि अड हुने बेलामा पनि अब आसेपासे होइन गुणगान बोलेहरूलाई चाहिँ के भयो त भन्दाखेरि उहाँहरूलाई चाहिँ अड लागेन। हामीले जे गरे नि सफल हुन्छ, हमसे बढकर कौन भने जस्तो भएर आयो क्या त्यो
होइन, लाज पनि लजाएको घिनाको अवस्था हो यो भन्न मिल्छ।
होइन। अब यो बाबा लाज घिन पनि अब त्यो पनि लजाएर त्यो पनि स्थगितै भएको जस्तो भयो, लाज सरम नै केही पनि नभएको जस्तो जे गर्दा नि हुने भयो क्या, कुरो बुझ्नु भएन कि। त्यसो भएको हुनाले मैले ल होइन त, ल लुकेर गएको फुकेर आयो त अनि तपाईँले वर्ल्ड कप जित्यो भने वर्ल्ड कप होइन त्यो भ्रष्टाचार यस्तो कुटाकुट गरेर घर आगो लाएर पैसा जलाएर यस्तो सत्यानाश गरेकै पहिलो रेकर्ड होइन यो।
लुकेर गएका व्यक्ति फुकेर आए होइन, त्यो त एआई गोपाल सर एआई रे थियो, एआईबाट त
त्यो जेआई त हो त, एआई हो कि पिआई हो कि सिआई हो कि के के हो त, अब त्यो सर्लङ्ग देखिनलाई थाहा छ त। 5 दिन 7 दिनसम्म तपाईँको भुटुङ टुटुङ उडेको छ, तपाईँको ठुलो भीषण आग लागि भएको जस्तो पैसा मुस्लोबाट धुवाँ आएकै छ, कति मान्छेले टिपेर लगेको तपाईँको फुटेज हामीले देखेकै हो, बोरामा लगेको छ।
भुटुङटुङ उडेछ, बोरामा लगाएछन्, पेटभित्र हालेर ल्याएछन्।
कुनै पनि एउटा तपाईँलाई अलिकति खेदो खनेर शेरबहादुर हिजोको सम्माननीय पूर्व सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले भनेको होइन, साराले देखेको कुरा गरेको, उहाँको विषयमा मात्रै मैले खण्डन गरेको होइन।
होइन,
तर त्यो कुरोलाई पनि अलिकति अहिले के कारणले हो कि यो राजनीतिकले हो कि के हो कि कानुन पनि टेढेमेढा भएको हो कि कानुन नेपालको कानुन पशुपतिनाथ जान्नुन् भने हो कि नत्र कानुन पनि छैन, मर्यादा नि छैन, अशुद्धिकरण भनेको छ, सुतेरै बसिराखेको छ हेर्नुहोस् होइन,
सम्पत्ति शुद्धिकरण होइन, सम्पत्ति शुद्धिकरण
सुतेर बसिरहेको उसले काहीँ पनि बिउजेकै छैन।
छैन।
अनि यसले गर्दाखेरि चाहिँ अब नयाँमा चेत जाँगर शक्ति पनि के हुनुपर्ने हो भने यत्र सामाजिक अभियन्ता, विश्लेषक, त्यागी, तपसी, योगी, साधु सन्तहरूको उहाँहरूले पनि अलिकति सरनी नगरेर मर्यादित एउटा अग्रज व्यक्तिहरूलाई चाहिँ किनभने राष्ट्र, देश, जनता, समाजको लागि आएर हजुरहरूले सहयोग गर्नुपर्छ भन्नु पर्यो क्या। पार्टीमा भने कोही पनि आउँदैनन् विज्ञहरू, हेर्नुहोस् त्यो कुरोमा चाहिँ उहाँहरू पनि अलिक ढिला सुस्ती गर्नुहुन्छ होइन।
अब
अहिले हामीले पनि के भन्दाखेरि के को लागि कराएका छौँ त? म त तपाईँको हिजोदेखि सबैको परिचितै मान्छे हो, 40 वर्षको राजनीतिक अनुभव छ।
छ
म तपाईँको कसैले केही खाएको ल तैँले यसो गरेर खाइदिस्, तैँले यसो गरिस् भन्न सक्ने कोही आयो भने म त्यहाँ जान सक्छु। साम दाम दण्ड भेद नातावाद आशीर्वाद कृपावादै मैले सृष्टि गरेको मान्छे, त्यो कुरो मैले सबै त्यागेर जनताको रगत पसिना चाहिँ मैले ओढ्नु हुन्न, लाउनु हुन्न, खान हुन्न भन्ने हामी। अनि हाम्रो कुरा आजसम्म घाँटी सुक्ने गरिकन रगतै सुक्ने गरी कराएको चाहिँ कुनै पनि निकायले नसुन्ने गर्दा पनि यो कुरा सतीले सराप्या मुलुकमा अलिकति भएको हो कि जस्तो मलाई लाग्छ। अब तपाईँको कुनै पनि मान्छेले सच्चिने हो कि हच्किने हो कि थच्किने हो कि योबाट सङ्केत भइसक्यो। किन भन्नु होला भने अहिलेको युवा तेज जाँगर जस्तो भएको अहिलेको जो सरकार छ नि, उहाँहरूले चाहिँ के सचेत रहनु पर्यो भने अब हामीलाई केही कुराको अलिकति धावा चाहिँ छ है। किन भन्दाखेरि यो कुरो चान्चुने होइन। हेर्नुहोस्, कुरो बुझ्नु भएन, गाउँमा तपाईँको बुढाबुढी मरेको पिर गरे होइन, काल पर्क्यो, काल पर्केपछि त जसलाई पनि लान सक्छ होइन।
होइन लाग्न सक्छ।
त्यो कसैको घरमा चोर पसेर सामान लगाए ठुलो कुरो भएन, चोर पर्क्यो क्या भन्ने कुरामा लक्षित गरेर उहाँहरूले पनि अलिक बुद्धिजीवीसँग अलिकति आग्रहसँग त्यो आफ्नै आफ्नो त्यो बाउभन्दा छोरो जाने खुकुरीभन्दा कर्द लाग्ने मात्रै हुनु भएन भन्ने मेरो आग्रह छ।
होइन, अब यो हेर्नु न, रेड कर्नर नोटिस जारी गरेर पक्राउ पुर्जीसम्म ल्याएको व्यक्तिलाई तामझाम गरेर प्रहरीले नै लिएर गएर राखियो। हेर्नु त, पक्राउ परेर हातगडी हाल्न पर्ने व्यक्तिलाई सम्मान गरेर लिएर गएर उल्टै यो सरकारलाई चाहिँ के भन्छ धावा बोल्ने काम देउबाले गर्नुभयो,
अब यो 5 महिनामा उहाँले पञ्चतत्व बनाएर आइसक्नुभयो। सुन, यो कुरा सोह्रै आना छ।
आइसक्नुभयो त्यो।
यहाँ जतिसुकै मै हुँ भने पनि यहाँको जतिसुकै तेज पनि 100मा 99 भएकै छ। हेर्नुहोस्, अब तपाईँको प्रहरीले शान्ति सुरक्षादेखि लिएर सारा डाङडुङ भयो भने छुट्याउन जाने हो। अब जुलुस आन्दोलन आयो भने पानीको फोहोर हान्ने लाठी हान्ने नि उहाँ नै हो होइन। अब ठुलोबाट आउँदाखेरि अलिकति नचाहिँदो गतिविधि भयो, फेरि त्यहाँ अलि हिंसा मचियो भने त दुःख कष्ट सबलाई हुने भयो होइन, अप्रिय घटना घट्न सक्छ। त्योभन्दा बरु आफैले सुरक्षा दिएर अलिक सुरक्षित साथसम्म गन्तव्यसम्म पुर्याइदियो भने त कुनै अप्रिय घटना घटेन भन्नुको लागि प्रहरीले दिएको शान्ति सुरक्षा त्यो हो। शान्ति सुरक्षा भन्दा नि महासुरक्षा त तपाईँको अब गुणगान बोलीले नै टन्न ढाकेकै छ नि, त्यसले गर्दा पनि हो। र मलाई चाहिँ कानुनी मर्यादा पनि यो कानुनी राज्य पनि हो जस्तो पनि लाग्न छोडिसक्यो। यो चाहिँ अब तपाईँको कानुनी हो कि कानो हो कि देख्ने हो कि नदेख्ने हो कि हुनेलाई एउटा नहुनेलाई एउटा हो कि यो कानुन सबै यहाँ दिनदुखी गरिबले मात्रै जान्नुहुन्न छ, अलिकति माथितिर मान्छेलाई कानुन सानुन केही लागेको छैन।
सेक्युरिटी दिनुपर्ने त ठुलोलाई त
ठुलोलाई त त्यो दिनु परिगयो नि, सानोलाई पो लट्ठी बजार्ने त, ठुलोलाई त बुट बजार्नुपर्छ। त्यस्तो त बुट बजार्नुपर्छ, सलट मात्रै हानेर हुन्छ, बुट बजार्यो कि बजारेन, तन्क्यो कि तन्केन भन्ने शुद्ध हेर्छन् होइन।
सल्युट हान्नुपर्ने हो त।
त्यस्तो अवस्थाको लागि चाहिँ अन्त्य गर्नको लागि चाहिँ एउटा जुनसुकै व्यक्ति भए पनि उहाँहरू अग्रजहरू अभिभावकहरूलाई कुनै अन्याय अत्याचार भ्रष्टाचार अकुत र सम्पत्ति शुद्धिकरणमा पनि केही सचेतना गराइयो भने अरू चाहिँ अलि तर्सिन्थे कि हच्किन्थे कि भन्न खोजिएको मात्रै हो होइन। अब मुख्य मुख्य मान्छेहरूले जे गरे नि हुने व्यवस्था अरू साना सन्ततिहरूले नि सिकिहाल्यो नि।
होइन गोपाल सर, अलिक एउटा अलिकति नबुझेको कुरा के, कुनै पनि व्यक्ति विदेशमा उपचार गर्न जान पर्यो भने लाखौँ लाग्छ, करोडौँ लाग्छ। यो कुरा तपाईँले पनि मान्नुहुन्छ। हामीले त अब त्यो हाम्रो सोच बाहिरको कुरा हो, हामीलाई इन्डिया जान पर्यो भने नि हामीलाई समस्या छ। हेर्नु न, शेरबहादुर देउवाको दम्पति उपचार गर्नको निम्ति गएको व्यक्ति 171 लगभग 5 महिना 5.5 महिना बस्दाखेरि नेपाल सरकारको ब्याङ्क खाताबाट पनि नगद त्यो पैसा हुन्छ नि, पैसा साटै त गर्न पर्ला नि, विदेशी मुद्रा नेपाली पैसा त चल्दैन होला, त्यो पनि लिएर गएको छैन, शेरबहादुर देउवालाई देखिएको छैन। अब लिएर गयो भने एक दुई लाख रुपियाँ लिएर जालान्। यत्रो लगभग 5 महिना 5.5 महिना बसेका छन्, पैसा चाहिँ कहाँबाट आयो यति धेरै भनेर अहिले कौतूहलता सबैको मनमा जाएको छ। सम्पत्ति शुद्धिकरण के तपाईँले भने जस्तै सम्पत्ति सुतेरकरण गरेर हो भने
होइन, सम्पत्ति शुद्धिकरण सुतेकै हो। तपाईँको गरिबको लागि र अलिकति के लाग्यो निम्न स्तरको भएको भए ऊ उठेर जारक जुरुक पारेर कारक झ्याप्पा नथ्यो हो। अलि ठुलो माना र सम्मानित मान्छेको अगाडि ऊ सुतेकै छ। र अर्को कुरा तपाईँलाई भन्नुपर्दाखेरि केही कुराको ब्यालेन्स यत्र दुनियाँ दिवाना आगजनीदेखि लिएर सारा कुरा तपाईँ हामीले देखेकै पनि छ, एउटा त्यो कुरा भयो। दोस्रो कुरो मैले अब तपाईँको राजनीतिक नेपालको संस्कारको कुरा बताइदिन लाएँ।
भनिदिनु
कुनै पनि सम्मानित र पद र पावरमा पुगे मान्छेलाई उहीँ खडा भएर बसेका छन्, हजुरहरू आइदिनुहोस् मात्रै भन्ने छ नि यहाँ। तपाईँकोले एउटा कुरो तपाईँले बिर्सिनु भयो कि क्या हो?
एउटा कुनै न कुनै व्यक्तिले एउटा लक्षित गरेर पासपोर्टै शेरबहादुरज्यूको घरमै पुर्याइदिँदा तपाईँलाई थाहा छ नि अस्तिको कुरा है, हो त, देख्नुभयो नि रातो पासपोर्ट, यो त हो नि होइन, जसलाई निषेध गरिएको थियो भने अहिले मैले देखेको राजनीतिकमा के त भन्नु होला भने यो हिजोदेखिको गुण तिर्नलाई होस्, गुणगान बोलेर होस्, चाहे जेसुकै होस्, उहाँहरूलाई केही कुरोको कमी कमजोरी कहीँ जाँदा पनि हुँदैन।
थाहा छ रातो रातो पासपोर्ट हो।
सर्वसाधारणलाई भए त मै मात्र बिरामी भएँ म त त्रिवेणी घाटतिर गएर बस्ने हो, हेर्नुहोस् म हस्पिटल सकभर जान्न होइन, त्यो किनभने मेरो त्यो क्षमताले नि भ्याउँदैन, भगवान् भरोसैमा हिँडेका मान्छे हो। तर उहाँहरूलाई चाहिँ त प्लेन चढेर आउनेदेखि जानेदेखि लिएर त्यहाँ लुसुक्क लगाएर भित्र गोजीमा हाल्ने सुद्धा यहीँ एयरपोर्ट पनि छन् नि बाबु, तपाईँले के को पिर माने? त्यो माथि पनि अलि पपुलर अब भाग प्रधानमन्त्री सम्मानित व्यक्ति 5 चोटि भएको होइन।
पाँचचोटि नेता भएका होइन अनि
अर्को कुरो कतिचोटि त्यहाँ हिजो ठेक्का पट्टा डान्डाङ डुन्नु, अब तपाईँ फ्याक्ट्री दुनियाँ दिवाना, तपाईँको कमिसनदेखि लिएर सारा खाएको छ, गुण त तिर्नै पर्यो।
पऱ्यो
केही कुरा त अहिले भर्खर पनि गुण तिर्नुपर्छ फलानाले भने आइ पनि राखेका छन्।
छन्।
हो, यस्ता अकुत गुण तिर्नुपर्ने कुराले गर्दाखेरि पनि उहाँहरूलाई केही कुरोको खाँचो चाहिँ देश विदेशमा, नेपालमा बरु खाँचो देखेला विदेशमा हुन्न, विदेशबाट फर्केर आएपछि यहाँ अस्ति पनि कुन घरमा बस्ने हजुरले, सानपा बस्ने कि त्रिपुरेश्वर बस्ने कि कहाँ गएर बस्ने, महाराजगञ्ज बस्ने कि त्यही वरिपरि बस्ने कि हजुर मेरो घर छैन र भने म दिन्छु नि हजुरलाई एउटा टक्राइहाल्छु नि भन्ने मान्छे त यहाँ लाखौँ छन्। यस्तो चाकडीले गरेर त देश खत्तम भएको त। त्यसो भएको हुनाले उहाँहरूले मात्रै कमाउनै पर्छ भने उहाँहरूले हिजो चाहिँदा नचाहिँदा काम गर्ने र सबलाई फ्यासिलिटी दिएर सबैको सहयोग गरेको कारणले इष्टै धेरै छन् नि। त्यसो भएको हुनाले केही कुराको रोकावट उहाँहरूलाई हुँदैन।
होइन, त्यो 24 गते चाहिँ कहाँ गएछ यस्तो राम्रो इष्टमित्रहरू चाहिँ फेरि पङ पङ पिटै खाएर बचाऊ बचाऊ भनेर सर्टको ताक फुत्किने गरेर तपाईँले हेर्नु होला नि भिडियो, माथिबाट प्वाक प्वाक हानेर अनुहार यत्रो कुच्चाको बेलामा हिजो हेर्नुहोस् त त्यति धेरै मान्छेहरू त्यहाँनिर उपस्थित भए। त्यो 24 गते चाहिँ कहाँ गएछन्? त्यही जनताले हिर्काएको, अब के राम्रो होला कि अब भनेर, अब के अहिले हजुरले भने जस्तै गुण तिर्नको निम्ति पूजाआजा फेरि के गर्लान् कि हामी फेरि आयो भने भन्ने भएको क्या।
अब त्यो त्यही नै भएको।
एउटा ज्योतिषले भन्थ्यो क्या 6 चोटि प्रधानमन्त्री हुने लक्ष्य छ, अब यो 6 मध्ये फेरि अब बालेन गएर प्रधानमन्त्री हुन्छ, त्यसपछि हामी फेरि कुम्लाउँछौँ, कुन घरमा बस्न पाउने कुन चाहिँ गर्न पाउने भन्ने देखेको हो क्या सपना फेरि।
अहिले दिवा सपना देख्नेदेखि लिएर यहाँ आकलन पनि गर्न सकिन्छ। यहाँ तपाईँको नहुने बेलामा नातिदेखि मरेर जान्छ भन्ने उखान नहोला भन्न नि सकिन्न। हेर्नुहोस्, अब हिजो यहाँ प्रधानमन्त्रीदेखि लिएर साराको दावा पनि बोलिसक्यो। अर्को कुरो, अब हिजो त्यस्तो बेला त छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा, औठेर परे बेला त उहाँहरू कारणवश त्यहाँ पुग्नु भएन नि त। डन्डा खाइने, चुटै खाइने, कुटै खाइने बेला त कहीँ जानु पाइएन। अहिले त एउटा माला र खाता बोकेर गए नजिक देख्न पाइयो, सँगै उभिन पाइयो, फोटो खिच्न पाइयो भन्दाखेरि तपाईँको त्यो दिन त कहाँ जान भ्याउनु र उहाँहरूले, त्यो दिन त उहाँहरू त्यो गुणगान बोल्ने मान्छे नै जान भ्याउनु भएन।
पायो।
तपाईँको अहिले पनि राम्रो कुरा भन्नुभयो भने मैले कसैलाई लक्षित गरेर कसैको विरोध सपोर्ट गरेको होइन। आम नेपाली जनताले देखेको बरु त्यो केपी शर्मा ओलीको हाम्रो महेश बस्नेतले आजसम्म संरक्षण गरेर जेसुकै भए पनि आइपर्छ भनेर बोलेको छ। त आजसम्म नेपाली काङ्ग्रेसको शेरबहादुर देउपा सम्माननीय प्रधानमन्त्रीको जिउमा बोल्ने व्यक्ति एउटा कार्यकर्ता पनि थिएन। हेर्नुहोस्, यो 5.5 महिनासम्म थिएन, यहाँ कहिले धाक लाउनै पर्दैन होइन।
अहिले हेर्नुहोस् त भोलि अहिले सबैजना तपाईँले उहाँले के भन्नुहोस्, म पुस्ता हस्तान्तरण गर्छु, म अब सभापति छोड्छु भने मान्छे अब फेरि के भनेका छन् हेर्नुहोस् त त्यहाँ तन्किने तिनीको तन्केर देउबाजीले के भन्नुभयो, यस्तो हात ठडाएर राजाको महेन्द्र जस्तो यस्तो हात ठडाएर पृथ्वीनारायण जस्तो हात ठडाएर राजा वीर ज्ञानेन्द्रले निकाल्न नसकेको मलाई तिमीहरूले निकाल्ने भनेर उहाँले हेर्नुहोस् त अब ल के हो यो खास यो?
अब फेरि तन्किने बेला आइसक्यो नि। अब त्यो कुरा त भनौँ भने हेर्नुहोस्, अहिले मैले जोगाएर मात्र बोले भनौँ भने राजालाई के च्यालेन्ज गर्नु, राजा र उहाँको आकाश पातालको फरक छ। कुन चाहिँ अब तपाईँको हेर्नुहुन्छ 250 वर्षको इतिहास जनताको नासो जनतालाई बुझाइ भन्न सक्ने राजा सरकारको अगाडि त्यो च्यालेन्ज गर्नु लाजै मर्दो। मेरै पिरेटा असक्षम भनेर लगेर जेलको चाहिँ त्यही राजाले। अब अहिले त्यो कुरो धेरै कुरा किन यो आपत विपदा गरौँ भन्यो, फेरि खारखुर गर्दा आइहाल्छ। त्यस्तो कुरा नचाहिँदो कुरा गतिविधि, त्यस्तो हिजोको तोड, हिजोको चोट, हिजोकै दाग आजसम्म है होइन।
जिब्रोमा के करेन्ट लगाइदियो भने अझ होइन राजाले?
जिउरोमा नि करेन्ट लागेको छ, हतारले बल्ल करेन्ट लागे जस्तै छ। उहाँको सँग त हामी सँगै बसेर गरेकै मान्छे हो। तर एउटा कुरा के भने विद्वान पनि हो, सज्जन पनि हो, सबै एउटा जायज पनि हो, बिबिसी नेपालमा काम पनि गरेको हो, सुदूरपश्चिमको शेर पनि हो। मैले तपाईँलाई स्पष्टै भन्छु, जब यहाँ शेरलाई छेर त अहिले यहाँ भयो नि, सम्बन्धतिर गाँसिनु भयो, यता लाग उता लाग, अब फेरि ससुराली भिआइपी परे गर्दा सोझो मान्छे इमान्दार मान्छेलाई लगाएर अनि अब मै हुँ मै हुँ भन्ने उहाँका सक्रिय कार्यकर्ता हुनुहुन्छ, उहाँले खोपे देवता र सभापति प्रधानमन्त्री बनाइदिएपछि अनि ट्यालेन्ट भाउजूसँग मिलाएर सबै काम गरेर खान पाइयो।
हो पाइयो।
त्यो कारणले गर्दा शेरबहादुरज्यू त राम्रो छ भन्ने हो भने शेर पनि हो, आदर गर्नुपर्ने पनि मान्छे हो, सोझो पनि हो, बुद्धिजीवी नि हो, बौद्धिक मान्छे नि हो।
हो, त्यो त मान्नुपर्छ।
हेर्नुहोस्, तर अब अहिले जति मैले उहाँले आफ्नो मान्छे भन्नुभएको छ नि, सबै बदनामी गराएर गन्ज गोल पारेर दुर्गन्ध बनाएको आफ्नै मान्छेले हो भनेर उहाँले ढुक्क बुझ्दा हुन्छ।
अब के होला, अब हेर्नुहोस् त, अब यहाँनिर धार पनि कस्तो देखियो भने नि, अलिकति कुरा गरौँ, उहाँको श्रीमतीकै कुरा गरौँ। भन्छ भनिन्छ नि, श्रीमान श्रीमती भनेको एउटा सिक्काको दुईटा पाटा, एउटै रथको दुई पाङ्रा भनिन्छ। साथ छोड्नु गाँठ नछोड्नु, लगनको कान गाँठो तिनचोटि फन फन गरेर मेरो पतिदेव भनेर पुजेका व्यक्ति अहिले हेर्नुहोस् त, श्रीमानलाई गलत्याएर यता नेपाल पठाएर आफू चाहिँ उतैतिर बसिरहनु भएको छ। यो टेस्ट ड्राइभ गर्न पठाएको अरे के श्रीमानलाई, से बुढालाई समायो भने म जाँदिनँ भनेर पठाएको भनेर धेरैले आलोचना गर्न थाले के। अब हेर्नुहोस् त, छोरा बुहारी श्रीमती विदेशमै छन् अझै पनि, बुढालाई यहाँनिर ठेलिदिएको छ। के हो यो गोपाल सर? यो
अब यो यस्तो पनि हो, हेर्नुहोस्, एउटा कुरा के हुन्छ भन्दाखेरि अब जो डर जाएगा त्यो मर जाएगा भने जस्तो, चोरको खुट्टो काटभन्दा पहिले झिक्या भने जस्तो के छ भने अनेक कुरोको आरोप प्रत्यारोपहरू मुद्दा मामला सबैमा छ। बरु शेरबहादुर प्रधानमन्त्रीज्यूलाई कम होला, आर्जुलाई अलि बढी पनि छ।
छ
अब एउटा कुरो फेरि अर्को कुरो के भयो भन्नु होला भने यो नातावाद आशीर्वाद भन्दा पनि यो शक्ति र भक्ति, यो सत्ता र भत्ताको तेज चाहिँ बडा ठुलो हुँदो रहेछ। केही समय अगाडि फेरि तपाईँले मैले कुरा गर्ने बनाउनु भयो, भर्खरै पनि हाम्रा एउटा काङ्ग्रेसका अलि बौद्धिक र अलिकति शीर्षक नेताकै पनि सम्बन्ध विच्छेद भयो भनेर तपाईँको सहकारीबाट पैसा ठगेर खाएर सम्बन्ध विच्छेदको कुरा सुन्नुभयो नि, सुनिएको छ नि, म त्यहाँ आएँ नि।
छु नि हो छ।
हो, अब के त त्यो सम्बन्ध पैसाको लागि सम्बन्ध छोड्नु पनि मिल्ने, जोड्नु पनि मिल्ने, अब लोगिनलाई पठाउनु मिल्ने, श्रीमती नआउन नि मिल्ने, यो सत्ता र भत्ताको खेलमा चाहिँ कुरै टुङ्गो हुँदैन। र अर्को कुरा के भने सबैजना माया ममता स्नेह त्यही हो भने कौडीका माया यो कौडी न सौडी उसै डौडी हुन थालेपछि कसैले माया गर्दैन यहाँ।
माया हुँदैन, दया माया पनि हुँदैन। श्रीमान श्रीमती छोराछोरी दया माया हुन्न।
भोलि त्यही दिइराखे तपाईँको खाना कुरा त घटाएर ल्याउँछन्, सर्वसाधारणमा त झन् त्यो व्यापकै छ अब नेताहरूको मन लागिले गर्दा होइन। त्यसो भएको हुनाले यो आफ्नो कुरो टेस्ट गरिएको हो, यसमा कुनै तपाईँले अन्यथा लिन नि पर्दैन। यहाँ कोही सती हिजो जाला जस्तो भनेर चन्द्र शमशेरले हटाएको र ऊ आउला जस्तो भन्न नि पर्दैन। तपाईँको पहिला उहाँ गयो त्यही जाने त हो नि, पहिला त्यो गइहाल्यो भने आफू विचार गरौँला भन्नको लागि त्यो बुढो नि छ नि, घाद्रा गुद्रो गर्छन्, दया माया गरे गरिहाल्छन्, नगरे ती जान्छन् भन्ने एउटा निर्दयी भावले पनि हो।
गरौँला।
र अर्को कुरा आफ्नो बचाउ त गर्नु पर्यो। हेर्नुहोस्, यहाँ आउने बित्तिकै किनभने त्यही भएर कहिले कहिले तपाईँले भनेको सुनेको छैन, कुनै पनि व्यक्ति परिवारहरू एकै ठाउँमा यात्रा नगर्नु एउटै गाडीमा। भवि तपाईँहरू एक्सिडेन्ट पऱ्यो भने त गयो नि त, अस्ति नै चन्द्रगिरीमा गयो देख्नु भएन, सन्तानै गयो हो।
सन्तानै गयो पुरै,
त्यस्तो कारणले पनि उहाँहरू त बडा बुद्धिजीवी ट्राई गरे हो क्या, यो
शेरबहादुर देउवा गए भाडमे भनेर।
गयो जान्छन् त त्यही बुढो जाने बेला जान्छन् के भयो, आफू त सचेत हुनु पाइयो।
श्रीमती त यो बहुत इन्टेलिजेन्ट रहेछ त, हेर्नुहोस् त।
आमै सबै सबै उहाँ मात्रै नभएन सबै बाठा छन् अहिले।
होइन, उहाँ त परराष्ट्र मन्त्री भएका व्यक्ति, उनलाई त अब के अरे हाम्रो भुटानी शरणार्थी काण्डमा त अब दोषी नै ठहर गरेर अब जेलै कोत्नुपर्छ भनेको व्यक्ति जुन बेला आउँछ नि उनलाई त एयरपोर्टबाट समाउँछ भनेर लागि परेका छन्।
पहिलो तपाईँको
अब हेर्नुहोस् त अब के हुन्छ, श्रीमान चाहिँ अब यतातिर फेरि राजनीति गर्न थाल्यो, म प्रधानमन्त्री हुन्छु अनि त्यसपछि त्यो तिमी आउल्यौ फेरि भनेर घचाड्दै अब आगोमा।
होइन आगो घचाडिएको हो, तपाईँ उहीँबाट टेस्ट गरिएको हो, कुन शक्तिले आउने, कसरी आउने, के विषय आउने, कुन बाटो भएर आउँदाखेरि तपाईँ निर्धक्कसँग आउनुहोस् न, हामीले सबै गुणगान बोले तयारी बनाएका छौँ, तपाईँ पिर मान्नु पर्दैन, ढुक्क भएर आउनुहोस् भनेर यहाँको सबै अरावट भएर यहाँको सबै छ। अब यहाँ तपाईँको छाया छ अकुत, हेर्नुहोस् दुनियाँ दिवाना। अब फेरि हाम्रो अहिले भन्यो भने अप्ठ्यारो पर्ला, जनतालाई जनार्दन भनेको, जनतालाई जनार्दन भनेको राम्रो छ भने जनता जन्तु नै जस्तै छन् होइन, आफ्नै रगत पसिना खाना लागि त्यो नेताको हातबाट लिन लागि जान्छन्, त्यही खाएको त हो नि यो न।
भनिदिनुहोस्।
अब त्यही खाना लागि झुटो बोलेको छ, कात्रा कुद्रेको छ, नुन गरेको छ होइन। यस्तै तरिकाले हाम्रो भविष्य गयो।
गयो।
हेर्नुहोस्, आफू गरेर खाउँ, हामी आफू सच्चे छौँ, हामी नेपाली बहादुर हौँ भन्ने छ त बहादुर त अहिले तपाईँको बाङ्गिएर पो हिँडेको छ त, केही पनि छैन अर्थ। त्यसो भएको हुनाले मैले चाहिँ के भन्न खोजेँ भन्नु होला भने अब जति जे गर्छु भनेर आएका जो असल यङ होइन, अब
डाइनामिक
सत्तै परिवर्तन गरेर आएको व्यक्तिहरूले तलब र भत्ता मात्र खाने कि सत्ता र अट्ठामा मात्र बस्ने कि मिसी भाषामा नै जाने कि कर्म र कर्तव्य र निष्ठा पनि वचनबद्धताका साथ जाने भन्ने कुरोमा चाहिँ अहिले अहम विषय चाहिँ त्यहाँ छ।
के बालेनले पक्राउ गर्न सक्ला त शेरबहादुर देउवालाई?
अब यो
अब हेर्नुहोस् त, केपी शर्मा ओलीलाई कसैले पक्राउ गर्न नसकेका व्यक्ति केपी शर्मा ओलीले र अध्यक्ष उपाध्यक्षले नै एमालेको पक्राउ गरे बालेनले, सुदनले। अब के हो, शेरबहादुर देउवादेखि डराएको हो यो सरकार?
अब सरकार
हेर्नुहोस् त, हिजोदेखि हिजो ज्ञानेन्द्रलाई त ज्ञानेन्द्र शाहलाई त उहाँले दिनुभयो, उहाँ झड्का दिनुभयो, यो सरकार त के हो र, यिनीहरूले के गर्न सक्लान् भनेर भनिसक्नुभयो उहाँले।
होइन, उहाँले भनेकै कुरो पनि त जायजै हो नि, सत्य नै त हो नि। सक्ने भए गर्नु भइहाल्थ्यो नि त, नसकेर नगरे होइन, के गर्न सक्नुहुन्छ मलाई भने सानो साथ जसले नि भनेको हो। अर्को कुरो सक्ने भए गरेर नि देखाउनु पर्यो होइन। र उहाँले भनेको कुरा पनि कतिपय कुरो के भने 5 चोटि प्रधानमन्त्री त्यसै भएको हो र भने यत्र 5 चोटि प्रधानमन्त्री हुँदा सबै नटबरी लाललाई पालिदिएको छ, चान्चुने कुरा छ र सारा देश आदि रीति पनि आफ्नो सत्ता जोगाएर बसिएको छ भन्दाखेरि अब अहिले आएका अहिले उनीहरूले भनेको अनुसार त ठ्याक्क मिल्न लाग्यो होइन।
मिल्न
त्यति हो भनेदेखि चाहिँ शक्ति भएको भनेदेखि गरेर देखाउनु पर्यो। रात रह्यो अग्राख पलायो भन्थे हाम्रो बुढापाकाले, अग्राख पलाउनु पलाउन लाग्न नि बेर हुन्न। यहाँको राजनीतिक कुरोमा त तपाईँको नगरौँ भने गरौँ गरौँ लाग्छ, गरौँ भने बोल्न नि मन लाग्दैन, बोल्न थालेपछि फेरि उग्रो भएर आउँछ। 40 वर्षको अनुभव छ, सबै चिनिया छ, घर लाग्दो र हुने विश्वासिलो कोही छैन होइन। अब जनतालाई गएर सुनायो, जनता हाम्रो कुरा विश्वास गर्दैनन्। जो डाँगा डकैती फटा लुच्चो छ, जो नाकाडा बोल्छ त्यसको कुरा पत्याउँछ जनता पनि। अब अस्ति नै त जनार्दन भने हो, फेरि जन्तु नै हो कि भन्ने, बरु मै जन्तुमा पऱ्यो नि भन्नु पर्ला जस्तो त भइसक्यो। तर पनि जनताहरूले अहिले पनि सचेत रहेर, किनभने इमान्दार पुर्दा लाज घिन सरम इज्जत बिज्जत मर्यादा छ नि, हामी नेपाली हो नि, पशुपतिनाथको राज्य हो नि, राजा भएको मुलुक हो नि यो।
हो नि।
तर यति छिटो यो भए गुज्रेको यो निस्लाम भएर पराल जस्तो गरिकन ऊ सुत्नु त पर्ने थिएन मेरो विचारमा होइन। जनता नै जनार्दन भने त हामीले पठाएको मान्छेलाई आफै उल्टो गर्न जाने भनेपछि यो अलिकति त्यस्तै कुरो छ। जहाँसम्म लाग्छ युवा तेज जाँगर भएर जुन उत्साहले आएको मान्छे उहाँहरू पनि ओथ्रिनु भएन, सेलाउनु भएन, लोसो हुनु भएन, जोस जाँगर र तामझामका साथ अगाडि बढ्नु पर्यो, अनि जनताले ताली पिट्छ।
होइन, सबैले बिहान कुरेछन् के गोपाल सर, बिहान गृहमन्त्रीले गुड मर्निङ भन्लान् कि भनेर रातै 12 बजे गुड मर्निङ भन्लान् कि भनेर मोबाइल तेर्साउन थालेछन्। गृहमन्त्रीले त भस्स सुतेछन्, गुड मर्निङै लेखेनछन् के।
होइन, उहाँलाई गुड मर्निङ भन्नै मन लागेन, गुड नाइटैमा उहाँलाई हिजोकै नाइटमा खल्नु पर्यो होइन। त्यो खल्लोले गर्दा धेरै टेन्सन भयो। बहादुरीको साथ सुरवीर हो, जहाँ पनि सिङ्गल आफै गएर पनि उहाँ गर्न सक्ने हो। अब कहाँको अन्डरमा तपाईँको हेर्नुहोस्, यहाँ मर्यादाले चल्नुपर्छ। आफूभन्दा सिनियर मान्छेले अहिले अब चुप लाग्नुहोस् भन्ने चुप लाग्न पर्ने अवस्था हुन्छ। यस्ता तेजहरू घट्छ के? गृहमन्त्री तेजिलो भएर के गर्नुहुन्छ? तपाईँको प्रधानमन्त्रीले नचाहने बित्तिकै गृहमन्त्रीले मात्र केही गर्न सकिँदैन क्या यहाँ। हामी त त्यो एउटा निकाय सम्बन्धी वरपर बसेर सबै थाहा छ हेर्नुहोस्। त्यसो भएको मान्छेले अनि सुरवीरलाई त बिचरा रातभरि टेन्सन पऱ्यो, गुड मर्निङ लेख्ने बेला त सुट मर्निङ भयो, कसरी गुड मर्निङ लेख्नु? खल्लो भएर त अनि के गुड मर्निङ लेख्नु?
है
त्यसो भएको हो। हेर्नुहोस्, पिर नमान्नुहोस्, गुड मर्निङ नलेखे पनि लेखे पनि कानुनी मर्यादा र कुनै पनि सिस्टम मिलाएर ल्याएर तपाईँहरूको हाम्रो इच्छा आकाङ्क्षा चाहना पुरा हुन्छ।
शेरबहादुर पक्राउ पर्ला नि त,
अहिले पक्राउ ढिला न चाँडो त केही विषयले पर्ला, तर जुन उत्साहमा जुन तेज र जुन वेगमा पर्नुपर्ने त्यो कुरा चाहिँ अलि मत्थर होला जस्तो लाग्यो मलाई।
सेलाए सरकार सेलाए
मत्थर भयो सेलाएको भनेको छैन, अहिले मत्थर भन्दैछ।
होइन। इन्टरपोल त जारी गरे हो नि त, पक्राउ पूर्ति गरेर ल्याउनु पर्यो, नेपाल ल्याउनु पर्यो भने त जारी त गरे हो नि त, फेरि सेलाए किन?
ए जारी चारी यतारी उतारी बिचारी सबै गरे हो नि, गर्ने बेला ढिला सुस्ती भइसक्यो यहाँ, कुरो बुझ्नु भएन।
रात रह्यो अग्रा पलाउँछ भने हो
अब पलाउँछ भने जस्तै छ, तर अब हुँदिनस् ठिकै छ त, त्यत्रो पनि भयो भएका रहिरहेको जसले 5 दिन आगो सागो लाग्यो, कुटै चुटै खाएर इज्जत बिज्जत नि भयो, अब त्यही कानुन त्यतैतिर मात्र कट्टा गर्न नि मिल्छ कि जस्तो नि छ।
होइन। गोपाल सर, तपाईँ त धेरै वर्ष, लगभग तपाईँ 25, 30, 35 वर्ष नै यी मन्त्रीहरूको नारी छामेर गाडी चलाएर हिँडेको व्यक्ति, तपाईँले चाहिँ त्यो गाडी चलाएर पैसा राख्ने बेलामा चाहिँ अलिकति गर्न सक्नु भएन क्या, तपाईँले पनि गर्नुपर्ने रहेछ, तपाईँले चाहिँ अलिक गर्नु भएन छ क्या, तपाईँ इमान्दारी बन्नु भएछ क्या।
मलाई चाहिएन, मलाई अहिले पनि चाहिएन।
हेर्नुहोस् त, पैसा पनि कस्तो बालुवा माथि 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 राखेको रहेछ नि त, यो तपाईँलाई त त्यो थाहा थियो होला, देख्नु भएको थियो होला नि।
मलाई यस्तो मैले ड्युटी गर्ने छ, म यिनीहरूकै जुठो लगाएर म समाजसेवा गर्छु भनेर बाहिर निस्केका मान्छे।
अँ अँ
मेरो पिरियडसम्म राजाको अन्डरमा मन्त्री प्रधानमन्त्री बस्थे।
अँ
बहुदल आएपछि कृष्णप्रसाद भट्टराईदेखि जगन्नाथ आचार्यदेखि अब तपाईँ गणेशमानदेखि सारा एउटा बौद्धिक र एउटा प्रजातन्त्र प्रेमी मान्छेहरूको रिलेसनमा बसियो।
अँ
गडबड गरे नचाहिँदो गरे इज्जत जान्छ, जनताको रगत पसिना खानुहुन्छ भन्थे उ बेलासम्म होइन।
अँ
अब पछि त जगत रगत पसिना हाम्रो खाइदिनु पऱ्यो भने जनता आफै जाँदो रहेछ, अनि के गर्नु? र अरू जनता लहर खुवाएको त हो नि, जनताले अधिकार खोजेको भए जनता जनार्दनले हामीले तँलाई के गर्नुपर्ने तिमीहरूले हामीलाई के गर्नुपर्ने भनेर दुईवटा क्वेसन गरोस् त।
ए जनतै जाँदो रहेछन्। अँ अँ
नेतालाई त नथिलायो भन्दा सजिलो छ, नेताको गडबड होइन यो। कहिलेकाहीँ नेताले अलि आवेशमा बोलेका छन् कोही नेताले, हामीले गरे हो र जनतालाई भन्नु, जनताले गरे भनेको कारण के त
अँ ए भनेपछि तपाईँले भन्नु खोजेको कृष्णप्रसाद भट्टराईदेखि लिएर मनमोहन अधिकारी तिनीहरूको पछाडिपछि उनीहरूले चाहिँ समाजसेवा गर्नुपर्छ भनेर लागि परे।
हो?
अहिलेको जनताहरू चाहिँ हाम्रो समाजसेवा गरिदिनुहोस् भनेर बिड्के चाहिँ पुगेर बोक्न जाने भने
त्यति नै हो तपाईँको यहाँ तपाईँको शुद्ध बोल्ने इमान्दार गर्ने समाज हो, हामी बराबरी हौँ, एउटै आत्माले राष्ट्र निर्माण गरेर बस्नुपर्छ भन्नुहोस्, तपाईँ एक्लो पर्नुहुन्छ। तपाईँको पछिल्लो पिरियडमा पनि म अर्को कुरा बताइदिन्छु तपाईँलाई आज।
भन्नुहोस्।
सुशील कोइराला र सुभाष नेम्वाङ जस्तो दुईटा भलाद्मी भद्र मान्छे नभएको भए नेपालमा संविधान जारी हुन्थेन ल।
संविधान
संविधान यहाँ जारी गर्नै सकिन्थेन। उहाँहरूले त चाहेको होइन, उहाँहरू भाइटल पदमा दुईजना भएको हुनाले त्यसमा रामवरण यादवको नि हात छ है। हेर्नुहोस् कुरो बुझ्नुभयो कि भने प्रधानमन्त्री सुशील कोइराला, रामवरण राष्ट्रपति, सुभाष नेम्वाङ सभामुख, उहाँहरू दुईवटा एउटा बौद्धिक मान्छे नभएको भए अरू यो भए जति 8 दलले त संविधान लेख्ने चाहनै गरे
किन यस्तो संविधान लेख्नलाई यिनीहरूले यस्तो गर्यो? अहिले त यो संविधानै मिल्दैन, सबै बचाउमा छ संविधान भन्छन् त।
होइन। लाटो गाँडो जस्तो घोरी मारोगीले लेखायो भने संविधान त हो नि त, संविधान छ भन्न पाइयो होइन।
पाइयो।
संविधान तपाईँले लागू गर्ने राम्रो हो भने विश्वको उत्कृष्ट संविधान भनेको 47 सालको हो। त्यसमा राजादेखि प्रजादेखि लिएर सम्पूर्ण अटाउने संविधान हो त्यो। सबै न्याय अन्याय धर्म कर्म विचार विवेक सब भरिएको संविधान हो त्यो। 6 महिनामा संविधान घोषणा गरेको हो 47 सालको संविधान। अब अहिले यहाँ तपाईँको दुनियाँ कुरा गरेको छ। अब अलिअलि राजाबाजी जस्तो भएर पछिल्लोपट्टि अब हाम्रो कमल थापा दाइले विश्व उत्कृष्ट संविधान भनिदिनु भयो, फेरि 63 कता हो। अब विश्व उत्कृष्ट भइगयो नि। अब तपाईँ उही हुन्छ नोट अफ डिसेन्टली लेख्ने र संविधानको मस्यौदा नि च्याट्ने, विदेशको आउनु थालेपछि त्यही हुँदो रहेछ फेरि यहाँ। त्यसो भएको हुनाले मैले के भन्न खोजेँ भन्नु होला भने जनता जनार्दनै हो। यस्तो विषय र अब कुनै पनि ढिला सुस्तीको लागि जनताले जति हिजो रगत पसिना बगाएर साथ दिएर पठाएको हो, नगर्नेलाई पनि उम्लो ठडाउनु पर्यो, गरिएन भने पनि फेरि आम जनता फेरि त्यसको भन्दा डबल उठेर नआइकन यहाँ कुनै पनि शान्ति जनताको माग होला जस्तो छैन। जनताले पनि एउटा कुरो के बुझ्नु पर्यो भने अन्याय अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, मेरा र तेरा भनेर पछि लाग्ने होइन क्या। यो गुणगान बोलेर हिँडेर पछि पछि लाग्ने होइन भने गुणगान बोल्ने होइन, गुणगान गाउने ढालेर अगाडि आफू लाग्नु पर्यो। अनि जनता जनार्दन
होइन, गुणगान गाएपछि त फलिफाप हुँदो रहेछ गोपाल सर।
त्यो त भएको त्यही छ।
तपाईँले फलिफाप गर्नु भएन, गुणगान गाउनु भएन त तपाईँहरूले जताततै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँसँग गुणगान गाउनेहरू अब अहिले करोडौँको गाडी चढेर हिँड्छन्, हेर्नुहोस् त ल।
मलाई मूर्ख भन्छन्, मलाई बुद्धि नभएको भन्छन्, तर जति खा अगस्ती भएर होला आजसम्म भरिएर पोटिला चाहिँ छैनन्। म केही नखाएको पनि फुर्तिलो उनीहरूको अगाडि मै नै छु। यिनलाई सुगर नि लागेको छ, फोहोर पनि लागेको छ, संसार लागेको छ, यिनलाई रोग पनि यिनलाई लागेको छ, मारो पनि यिनलाई लागेको छ। भित्रै त अपराध त छ नि, मलाई अपराध छैन।
छ।
मेरै बाबुबाजेले जोडिदिएको सम्पत्तिमा दुईवटा रोटी खान्छु, इजी साथ आनन्द साथ हिँड्छु। लागेको कुरा सत्य बोलौँ भन्यो, सत्य बोल्न पनि डर मान्नु पर्ने अवस्था आयो होइन। अब सत्य सदा भइदिए भए पो बोल्नु, सत्य बोल्ने आफ्नै परिवारमा एक्लो हुँदो रहेछ। त्यसले गर्दाखेरि म अहिले पनि के भन्न चाहेँ भन्न होला नि, आम नेपाली जनताले निर्धक्कसँग ढुक्कसँग हिजो बाबुबाजेले बहादुर भनेर कमाएको, अहिले हामी यो लुते लाम्री हुने होइन, बहादुरकै थन्कामा बसेर हामीले मानव तपाईँभित्र आत्मैबाट दान गरे हुनाले तपाईँ मतदान भने होइन हो।
हो हो।
त्यो मतदान गरिसकेपछि हामीले लिनुपर्ने कुरा के हो? त्यो नेता जनप्रतिनिधि ओडा सोडा को को छ त्यहाँ कर्याप झ्याप कठालो समाएर अगाडि ल्याएर काम गर भन्न सक्ने जनता नभएसम्म यो हुँदैन। अब नजिक वडा अध्यक्षले नजिक भए पेटी ठेक्का दिन्थ्यो, त्यो भिडमा वाल लाउन दिन्थ्यो, 10 2 लाख 4 लाख खान पाइन्थ्यो। अहिले पनि तपाईँको लाउने 40 लाखको बजेटमा 4 लाख लाएर खुवाउने बाहेक अरू कुरा केही पनि छैन। मैले चाहिँ यहाँ आजसम्म के अनुभव गरेँ भने तपाईँको सत्ता र भत्ताको लागि चाहिँ यहाँ जुनैसुकै पानी बाह्र गएर गऱ्यो भने एकै हुँदो रहेछन्। त्यही भएर राजनीतिको कुरा चाहिँ मलाई भर लागेन।
पछिल्लो समयमा के लेखा समितिमा, हामी अन्तिममा छौँ, लेखा समितिमा के भयो भने खगेन्द्र सुनार र आइजिपी दानबहादुर कार्कीको एक आरपापट्टि दोष आरोप एक अर्कापट्टि लडाइँ भए जस्तो अवस्था भयो। कस्तो अपाच्य शब्द बोलेका हुन्, के अरे डिएसपीलाई एसपीलाई घिसार्छु भन्ने व्यक्तिले हामीलाई वचन पाठ सिकाउँदैछन् भनेर आइजिपी बोल्नुभयो। यतापट्टि फेरि हाम्रो खगेन्द्र सुनार के भन्छन् भने बुट खाने हो, जुत्ता बुट र बुटमा के भिटामिन पाउँछ, जुत्तामा के बुट भिटामिन पाउँछ, मोजामा कट्टुमा के भिटामिन खान्छ, प्रहरी हवलदारदेखि लिएर अहिलेको यो म्यादीका समेत पैसा खाएका छन्। अब यसको त छानबिन हुनुपर्छ, यो चाहिँ पदमा राखेर गर्ने होइन, कार्कीको मुद्दा कार्कीले, सार्कीको मुद्दा सार्कीले होइन कि कार्कीको मुद्दा अर्कैले, सार्कीको मुद्दा अर्कैले छानबिन गर्नुपर्छ, तर पदबाट मुक्त भएर छानबिन गर्नुपर्छ। यो लेखा समितिमा आएको छ, यो हावा नचले पातलिँदैन भनेर कुरा गरे। अहिले उनीमाथि सामाजिक सञ्जालमा चौतर्फी कतिले राम्रै हो, जोसुकै भए पनि छोड्नु हुँदैन भनेका छन् भने कोहीले चाहिँ के भन्छन् आइजिपी जस्तो व्यक्तिले यस्तो भने भनेर उनीमाथि तमासा मचिरहेको छ। कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो कुरा तपाईँको प्रष्ट स्पष्ट दुई पक्षकै कुरा सबै कुरा जायज छन्, दुई पक्षकै जायज छ। तर जायज नजायज हो होइन यथार्थ के हो, बेनामी तपाईँको रिपोर्टिङ आयो, रिपोर्ट आयो, निवेदन पर्यो होइन।
आयो पर्यो।
अब एउटा तपाईँको फौजीमा कुरा के भन्दाखेरि अलिकति भनाइमा कडाक आयो, अलिकति डाइरेक्ट भयो, अलि लोजिक तालले अलिक घुमाएर बोलेको भए त्यो शब्द ठिक पनि हुन्थ्यो होला हो। अब म तपाईँलाई स्पष्ट के बनाउँछु भने फौजीमा सिपाहीहरूदेखि लिएर आइजी सबले आफ्नो रासन कोटादेखि लिएर कोलोजिङ भन्छ क्या, कोलोथिन भनेको तपाईँको त्यो जुत्ता मोजादेखि लिएर बुट कालिज बुरु सबै आउँछ त्यसमा।
आउँछ।
अब त्यो चाहिँ किनभने त्यो खाएको जुत्ता खाएको, कट्टु खाएको, पेन्टी खाएको, मोजा खाएको भन्दाखेरि चाहिँ त्यसको भिटामिन कति लाग्यो भन्दाखेरि त्यो अलि अशब्दमा गए होइन।
लाठी खाएको।
तर एउटा तपाईँको हिजो बजेट गर्ने हिनामिना गर्ने अब गर्यो कसले, फेरि कुन कसको पिरेटा भयो, दानबहादुर कार्कीको पाला भयो कि अर्कै हिजोको पाला भयो, त्यो पनि हिजोको कुरा भए। र अलिकति भनाइमा पनि किनभने नर्म तरिकाले यस्तो यस्तो खालको रिपोर्ट आएको छ होइन, तपाईँहरूको यस्तो यो रासन पानीमा अनियमितता भयो रे भन्ने हामीले सुनेको छ भन्नुपर्ने हो उहाँले पनि होइन। अब आइजिबी साहबलाई पनि अलि असह्य भयो, आफ्नै फोर्सको मान्छेहरूदेखि लिएर सारा कहिले एसपी घिसार्छु भन्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्, जुत्ता मोजा खाएका दुनियाँ के भिटामिन भन्छन्, त अहिले राजीनामा दिनुपर्छ नि भन्छन्। भनिसकेपछि उहाँलाई पनि अलिकति ऊ लागे हुनाले भनाइ दुइटैको राम्रो छ, नराम्रो होइन। हेर्नुहोस् अब आइजी साहबले त किनभने त्यत्रो कहाँ आफूले हालेर यत्रो फोर्सको कमान्डर चिफ हो, उहाँले त एउटा लजिक तरिकाले भद्र तरिकाले दिएको जवाफ त त्यो राम्रै छ, त्यो नराम्रो भएन। अलिकति कडा चाहिँ किनभने खगेन्द्र सुनारको चाहिँ किन बोली कडाइ हिँडाइ त्यो अब राजनीतिक भनौँ न जनप्रतिनिधि हिजोदेखि नै त्यस्तै हो, त्यसमा अलिकति नम्र भावले अलिक घुमाएर बोले भए त्यो राम्रै हुन्थ्यो। अलिकति कडा भएको हो, त्यसमा कुनै अन्यथा धेरै केही लिनुपर्ने अवस्था चाहिँ छैन।
हस्।